नमस्कार। पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरको नियमित कार्यक्रम मासिक राशिफलका साथ हामी यो महिना पनि उपस्थित भइसकेका छौँ। आशा छ यो कार्यक्रमले तपाईँका लागि एक प्रकारको कौतूहलतालाई मेट्दै नौलो जागृति तथा ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वासका साथ हामी उपस्थित भइसकेका छौँ। यस आश्विन महिनाको मासिक राशिफल सुरु गर्नु पूर्व लागौँ यस आश्विन महिनामा पर्ने विभिन्न कार्यक्रमको रूपरेखातर्फ। विशेषतः विक्रम सम्वत 2081 साल आश्विन महिना, इस्वी सम्वत 2024 सेप्टेम्बर तथा अक्टोबर महिना, कालयुक्त नाम्ले संवत्सर, शरद ऋतु। यस आश्विन महिनामा भाद्र शुक्ल पक्ष, आश्विन कृष्ण पक्ष तथा आश्विन शुक्ल पक्ष पर्दछ। यस आश्विन महिनामा निम्न कार्यक्रमहरू परेका छन्। आश्विन 1 गते आश्विन संक्रान्ति, पूर्णिमा व्रत र विश्वकर्मा पूजा परेको छ। 2 गतेबाट सोह्र श्राद्ध सुरु हुनेछ, जसमा प्रतिपदा श्राद्ध 2 गते परेको छ 8:43 बजे पछि। 3 गते द्वितीय श्राद्ध तथा संविधान दिवस, 4 गते तृतीय श्राद्ध, 5 गते चतुर्थी श्राद्ध, 6 गते पञ्चमी श्राद्ध, 7 गते षष्ठी श्राद्ध, 8 गते सप्तमी श्राद्ध, जहाँ हामीले महालक्ष्मी व्रतको समाप्तिको दिन पनि परेको छ, गर्न सक्छौँ। 9 गते अष्टमी श्राद्ध, 10 गते नवमी श्राद्ध वा मातृनवमी श्राद्ध पनि भनिन्छ। 11 गते दशमी श्राद्ध र पर्यटन दिवस, 12 गते एकादशी श्राद्ध, इन्दिरा एकादशी व्रत समेत रहेको छ। 13 गते द्वादशी श्राद्ध वा मघा श्राद्ध पनि भनिन्छ। 14 गते त्रयोदशी श्राद्ध, 15 गते चतुर्दशी श्राद्ध, 16 गते औँसी श्राद्ध, पितृविसर्जन, 16 श्राद्ध समाप्ति परेको छ। 17 गते घटस्थापना वा नवरात्र आरम्भ पनि परेको छ। 23 गते बिल्व निमन्त्रण वा सरस्वतीको आवाहन, 24 गते फुलपाती वा नवपत्रिका भित्र्याउने, 25 गते महाअष्टमी तथा महानवमी व्रत, 26 गते देवी विसर्जन, विजयादशमी वा दशैंको टीका लगाउने दिन परेको छ भने 27 गते पापाङ्कुशा एकादशी व्रत परेको छ। 30 गते कोजाग्रत व्रत र अखिल व्रती पूर्ति समेत परेको छ। यो महिनामा 1 गते, 18 गते, 22 गते, 23 गते, 24 गते, 28 गते, 29 र 30 गते रुद्राभिषेकका कार्यक्रमहरू शुभ देखिन्छ। त्यस्तै अग्नि संस्कार एवं हवनादि कार्य भने 2 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 28 र 30 गते यी कार्यक्रमहरू परेका छन्, जहाँ हामी हवनादि यज्ञ मण्डप अर्थात् अग्नि संस्कारका कार्यक्रमहरू गर्न सक्छौँ। त्यस्तै व्यापार व्यवसायका निमित्त दोकान खोल्ने समय भने 18 र 21 गते रहेको छ, जुन दिन हामीले नयाँ व्यापारको थालनी गर्न सक्दछौँ। अन्नप्राशनको समय भने 4 गते, 18 गते र 21 गते परेको छ। यो समयमा शुभ मुहूर्त पारेर अन्नप्राशन गराउन सकिन्छ। अब लागौँ यस आश्विन महिनाको मासिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाईँका लागि यो समय राम्रो रहेको छ भन्न सकिन्छ। आफन्तको राम्रो साथ र सहयोग प्राप्त हुनेछ भने शत्रुहरू पनि तपाईँको मद्दत आइपुग्न छन् वा तपाईँको शरणमा आउनेछन्। शौकिक आनन्दको अनुभूति राम्रैसँग लिनुहुनेछ। मिष्टान्न भोजनको अवसरहरू बेला बेलामा आइपर्नेछ। आनन्दकर यात्राको अनुभव सँगाल्नुहुनेछ। काम कार्यको उचित मूल्याङ्कन हुनेछ। रोजगारका अवसरहरू प्राप्त हुनेछन्। पद प्रतिष्ठा बढेर जानेछ। यस कृति फैलनेछ। मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। पारिवारिक सुखानुभूतिको महसुस गर्नुहुनेछ। स्वास्थ्यले राम्रो साथ दिनेछ। मन आनन्दले गदगद हुनेछ। समग्रमा भन्ने हो भने आश्विन महिना तपाईँको पक्षमा वा तपाईँ अनुकूल देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँका लागि यो समय त्यति राम्रो मान्न सकिँदैन। अनर्थमा खर्चको मात्रा बढेर जानेछ। पारिवारिक बेमलको सम्भावना पनि उत्तिकै देखिन्छ। मनमा खिन्नता छाउनेछ। अनावश्यक यात्राले खर्च र थकान अति चिन्ताले सताउनेछ। शुभभन्दा पनि अनावश्यक भ्रमयुक्त समाचारको पछि लाग्दा धेरै दुःखको अनुभूति गर्नुहुनेछ। आफन्त तथा साथीभाइसँग झगडा वा वैमनस्यताको सम्भावना पनि देखिन्छ। अध्ययन अध्यापनमा उन्नति भए तापनि सोचे जस्तो भने प्रगति हुने देखिँदैन। स्वास्थ्यले सताउनेछ। सन्तानबाट साथ नपाउँदा मनमा खिन्नता छाउनेछ। जति राम्रो गर्छु भन्दा पनि आफन्तले अब्जस मात्र दिनेछन्। समग्रमा भन्ने हो भने सचेत र सावधानीपूर्वक तपाईँले यो समयमा काम कार्यलाई अगाडि बढाउनुहोला। मिथुन राशि।
मिथुन राशि हुने तपाईका लागि यो समय मध्यम रहेको छ भन्न सकिन्छ। बन्न लागेका काम कार्य तपाईको बोलीकै कारण बिग्रन सक्छ। विचारपूर्वक नजिक तथा मान्यजनको सल्लाह अनुसार कार्य सम्पादन गर्नु नै तपाईका लागि बेस हुने देखिन्छ। पशु चौपाय एवं सवारी वा वाहन जोड्ने समय भएकाले उचित परामर्श र विचार विमर्श भने अवश्यम्भावी गर्नुहोला। मान्यजनको सत्कार र आशीर्वाद लिनुहोला। रोगले सताउने समय भएकाले खानपिनमा भने ध्यान दिनुपर्ने देखिन्छ। अनावश्यक कुराको भय र भ्रान्ति हुँदा मनमा नैराश्यता र चञ्चलता भने छाउनेछ। ईर्ष्या गर्नेहरूसँग सावधानी अपनाउनुहोला। मनका कुरा सबैसँग नखोल्नुहोला। यात्रामा सचेत हुनुहोला। समग्रमा भन्ने हो भने आँटेका कुरा पूरा गर्न आवश्यक विचार विमर्श भने गर्नै पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईका लागि यो समयमा मनमा आउने अनावश्यक भ्रान्तिले गर्दा काम बिग्रन सक्ने समय देखिन्छ। अत्यावश्यक निर्णय विचार गरेर मात्र गर्नुपर्ने हुन्छ। नयाँ नयाँ कार्यमा हात नहालेकै बेस हुनेछ। मन प्रसन्न बनाउन भगवानका नामहरूको स्मरण वा सङ्कीर्तन गर्नु नै तपाईका लागि बेस हुने देखिन्छ। गुरु, बाबु, आमा र को कुरा सुनेर मात्र काममा वा क्रियामा जानुहोला। शक्ति घट्ने समय देखिएकाले सचेत भने हुनुपर्ने हुन्छ। खानपान र यात्रामा निस्कँदा विचार पुर्याउनुहोला। आफन्तले धोका दिन सक्ने भएकाले संयमता अपनाउनुहोला। पढाइमा मन गए तापनि अनावश्यक सोचाइले उन्नति प्रगति भने त्यति राम्रो देखिँदैन। हरेक कार्य गर्दा यो महिना विचार गरेर मात्र कार्य सम्पादनमा जुट्नु नै तपाईका लागि बेस हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईका लागि यो महिना सुखद रहेको छ भन्न सकिन्छ। गरेका काम कार्य सहजै पुरा हुने समय देखिन्छ। बोलेको बोली सहजै पुरा हुनेछ। धनार्जनको समय पनि उत्तिकै प्रबल देखिन्छ। नयाँ नयाँ काममा ध्यान जानेछ। विचार गरेर गर्नुभयो भने सहजै कार्यहरू सम्पादन हुने देखिन्छन्। सुखानुभूतिको अनुभव गर्नुहुनेछ। मन आनन्दित हुनेछ। आफन्तले साथ दिँदा पुराना काम पनि सहजै पुरा हुनेछन् वा सम्पन्न हुनेछन्। शुभ समाचार सुन्न पाइनेछ। मान सम्मान र पुरस्कार प्राप्तिको योग रहेको छ। पद प्रतिष्ठा बढेर जानेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुँदा आर्थिक क्षेत्र तपाईँका लागि तपाईँको पक्षमा देखिन्छ। मन खुसी हुनेछ। अध्ययन अध्यापनमा मन जानेछ। नयाँ नयाँ ठाउँको यात्रा गर्ने सुअवसरहरू पनि प्राप्त हुने समय रहेको छ। कन्या राशि। कन्या राशि हुने तपाईँका लागि यो समय तपाईँको पक्षमा देखिन्छ। आकस्मिक धनार्जनको बाटो खुलेको छ। लगानी गर्ने ठाउँ आयो भने सोच विचार गरेर गर्दा उत्तम हुने देखिन्छ। मन प्रसन्न हुनेछ। मिठा मिठा परिकारहरू यो समयमा बेला बेलामा भोजनको रूपमा प्राप्त हुनेछ। जो आउनुहुन्छ त्यो सहजै पुरा काम गर्न सक्नेका निमित्त तपाईँको विचार विमर्शले कार्य गर्नेछ। आफन्तले हरेक काममा सहयोग साथ दिनेछ। आएका अवसरहरूको सदुपयोग गर्नुहोला। आर्थिक क्षेत्रबाट खुसीका खबरहरू सुन्न पाइनेछन्। पढाइमा मन जानेछन्। स्वास्थ्य तपाईँ अनुकूल हुनेछ। हरेक क्षेत्रमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्ने तपाईँ पर्नुहुन्छ। यस कृति पद प्रतिष्ठा र मान सम्मान बढेर जानेछ। रोजगारमा उन्नति प्रगति हुने देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईँका लागि यो समय त्यति राम्रो देखिँदैन। नजिकको आफन्त र विश्वास गरेको व्यक्तिबाटै धोका पाउने समय देखिन्छ। अरूको भरमा कुनै पनि काम कार्य नछाड्नुहोला। बोलीका कारण बनिसकेको काम समेत बिग्रन सक्ने भएकाले संयमता अपनाउनु पर्ने हुन्छ। आफन्तबाट भएको धोकाले पीडाको अनुभूतिका साथै मन रुनेछ। आलस्यताले सताउनेछ। चिन्ताले ग्रस्त बनाउने भएकाले भगवत भक्तिमा मन लैजानुहोला। एकान्तभन्दा सामूहिक क्रियामा रमाउनु भयो भने मन आनन्दित हुनेछ। आर्थिक क्षेत्रमा अनावश्यक घाटा बेहोर्नु पर्ने भएकाले चारैतर्फ हात नहाल्नुहोला। सचेत र सावधानीपूर्वक कार्य सम्पादन गर्नका निमित्त तयार हुनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँले गरेका कार्यहरू अधुरै हुने देखिन्छ। कार्य गर्दा स्थान छनौटलाई महत्त्व दिनुहोला भने मन चिन्तित हुनेछ। अनावश्यक तनावले सताउनेछ। स्वास्थ्यले साथ नदिँदा अनेकन पीडा र कष्ट बेहोर्नु पर्ने हुन सक्छ। आफन्त र साथीभाइका बचतबाट मन रुनेछ। व्यापार व्यवसायमा चनाखोपन अपनाउनुहोला। बोल्दा र काम गर्दा संयमित र सचेत अनि सावधानीपूर्वक गर्नुहोला। अध्ययन अध्यापनमा सोचे जस्तो प्रगति भने देखिँदैन। अनावश्यक रिसराग गर्नेहरू धेरै हुनेछन्। मित्रभन्दा शत्रु कमाउने समय रहेको छ।
खानपानमा विचार पुर्याउनुहोला। जसभन्दा पनि अपजस पाउने समय रहेकाले कार्य सम्पादनमा जुट्दा विचार विवेकपूर्वक जुट्नुहोला। धनु राशि। धनु राशि हुने तपाईँका लागि यो समयमा कोही कसैको भलो गर्छु भनेर वा राम्रो गर्छु भन्दा पनि सुखानुभूतिको महसुस हुने देखिँदैन वा तपाईँले जस पाउनुहुने छैन। अपजस प्राप्तिको समय देखिन्छ। विचार नगरी बोल्दा काम कार्यहरू बिग्रन सक्छन्। आफन्त तपाईँसँग असन्तुष्ट हुने समय देखिएकाले सजग हुनुहोला। धनहानिको समय देखिन्छ। वातावरण डर र त्रासको हुने भएकाले होसियार पुर्याउनु पर्ने हुन्छ। अनावश्यक यात्रामा नहिँड्नुहोला। रोजगार, व्यापार, व्यवसायमा घाटाको सौदाबाजी गर्नुपर्ने भएकाले परिवारका अन्य सदस्यलाई अगाडि सार्नुहोला। चिन्तनले सताउनेछ। मनमा अनावश्यक भ्रान्ति छाउनेछ। अशुभ समाचार सुन्नुपर्ने हुन सक्छ। परिश्रमको फल सोचे अनुरूप मिल्ने देखिँदैन। त्यसैले यो समय विचारपूर्वक यत्नमा जुट्नुहोला। मकर राशि। मकर राशि हुने तपाईँका लागि यो समय उत्तम रहेको छ भन्न सकिन्छ। शुभ समाचारहरू सुन्न पाइनेछ। पहिले रोकिएका वा बिग्रिएका काम कार्यहरू सहजै बन्ने देखिन्छ। मनमा उत्साह र उमङ्ग छाउनेछ। आफन्तले साथ र सहयोग गर्नेछन् वा दिनेछन्। पारिवारिक भ्रमण वा सुखको अनुभूति हुने समय रहेको छ। आर्थिक क्षेत्र फस्टाएर जानेछ। व्यापार व्यवसाय वा रोजगारमा नाफाको फाइदा लिन पाइनेछ। मित्र मिलनको समय पनि उत्तिकै प्रबल देखिन्छ। जस प्राप्तिको समय रहेको छ। पदोन्नतिको समय पनि प्रबल रहेको छ। पठन पाठनमा सफलता प्राप्ति हुनेछ। सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा समेत सफलता पाइनेछ। समग्रमा भन्ने हो भने यो महिना तपाईँका लागि शुभ र उत्तम रहेको छ भनेर भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँका लागि यो महिना त्यति तपाईँको अनुकूल देखिँदैन। मनको कुरा कसैसँग नखोल्नुहोला। गोपनीयता भङ्ग भयो भने सबै ठाउँमा अल्पत्र हुन सक्छ। आफन्त नै शत्रुसँग मिलेर मानमर्दन गर्दै तपाईँलाई हराउन लागि पर्ने सम्भावना देखिन्छ। मनमा मन नमिलाउनुहोला। अनावश्यक धन खर्च वा हानिको समयको योग परेको छ। जति राम्रो गरे तापनि नराम्रो वा अपजस मात्र खेप्नुपर्ने हुन सक्छ। मनमा अनावश्यक चिन्तनले सताउनेछ। व्यर्थको काममा समय बिताउनु पर्ने हुन्छ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। कष्टकर समय भएकाले नयाँ कार्यमा हात नहाल्नु नै तपाईँका लागि उत्तम हुने देखिन्छ। बोलीमा भने सावधानी अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि हुने तपाईँका लागि यो समय मध्यम रहेको छ भन्न सकिन्छ। आलस्यताले सताउनेछ। विचार पुर्याएर र सल्लाह गरेर गरेको कामबाट सार्थकता मिल्नेछ। अनावश्यक भ्रममा नपरी कार्य सम्पादनमा जुट्नुहोला। तनाव वा चिन्तन बढे तापनि आर्थिक क्षेत्रमा भने राम्रै प्रगति हुने देखिन्छ। मानसिक चिन्ताले भने सताउनेछ। प्रेममा पूर्ण विश्वस्त नहुनुहोला वा पूर्ण रूपमा विश्वास नगर्नुहोला। खानपानमा ध्यान दिनुहोला। विचारपूर्वक गरेका कार्यले सफलताको श्रेणीमा लैजानेछ। धनार्जन वा धनागमको लागि अलि मेहनत वा परिश्रम गर्नुपर्ने हुन्छ। सबैको माया र सहयोगले काम कार्यहरू सम्पन्न हुने समय रहेको छ। समय मध्यम भएकाले संयमित, सचेत र सावधानीपूर्वक कार्य सम्पादनमा जुट्नुहोला वा कार्य आँटेर काम गर्नुभयो भने सम्पादनमा सहजता मिल्ने देखिन्छ। आश्विन महिनाको यो मासिक राशिफल जे जस्तो भए तापनि आजको प्रस्तुति वा आजको प्रस्तुतिमा पनि जे जस्तो भए तापनि समग्रतामा भन्ने भने तपाईँको दिनचर्या र महिना खास र सफलताका साथ बितोस्। यही कामनाका साथ आगामी महिनामा पुनः हामी अर्को राशिफलको जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि हाम्रो युट्युब च्यानल बीएस खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।